यस्तो अमिलो पिरो खानु मन लागेर यहाँ नि एउटा खोर्सानी होइन,
अँ अँ के साह्रो खान मन लाग्यो?
यहाँनिर एउटा खोर्सानी अनि एक प्लेट अमिलो आँप छ हाम्रो बोटको, एक प्लेट काटेको थिएँ, यहाँ बसेर खाएको मेरो बुढोले।
अँ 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 अँ
हेर कान्छी तैँले मलाई गर्न खोजेको के हो
उम्।
भनेर।
आमामामामामामामा। म ज्वरो आयो निको भएपछि म यस्तो खान्छु।
यहाँनिर हेर्नु साथीहरू, यस्तो मजाले पाक्दैछ नि रोस्ट, पुरै नगरौँ। यहाँनिर हेर्नु, एक लटको पकाएर निकालिसकेँ, अब यो लट पनि पाकिसक्यो, अब अर्को लट हाल्छु। यसलाई चाहिँ पाक्ने बित्तिकै बोलाउनु है भन्थ्यो, अब बोलाएर मामु छोरा टक्क बसेर छुरा यहाँ अचारमा चोबेर खाउँ, यहाँ अचार। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू डे एन्ड न्यू ब्लगमा। सो साथीहरू, हजुरहरूले हिजोको ब्लग हेरिहाल्नुभयो होला। अब हिजोदेखि चाहिँ जे होस् मेरो बुढो अलिअलि निको हुनुहुँदैछ। अनि अब आज चाहिँ म के गर्न जाँदैछु भने नि साथीहरू, अब मेरो बुढोले त अब मासु त बुढोलाई एकदम मनपर्छ, तर मेरो बुढोले अलिक मजाले निको नहुन्जेलसम्म मासु खानुहुन्न। तर छोरोले चाहिँ मलाई अस्तिदेखि भनिरहेको थियो, मामु रोस्ट बनाउनु न, रोस्ट बनाउनु न, रोस्ट बनाउनु न भन्दै थियो। सो आज चाहिँ म चिकन रोस्ट बनाउन जाँदैछु साथीहरू। अनि त्यही भएर मैले अघि मासु पनि गएर लिएर आएँ होइन। अनि त्यस पछाडि मैले मासु ल्याइसकेपछि अनि अदुवा लसुनहरू पनि केलाएँ। अब यसलाई पिस्छु, पेस्ट बनाउँछु। अनि मासुलाई चाहिँ आधी घन्टा जति चाहिँ मजाले मोलेर राख्नुपर्छ क्या। तर आयुषलाई थाहा छैन, आयुषलाई चाहिँ मैले माथि लुगा फेर्न पठाएको छु। अनि आएर मामु खाजा के खानु भन्दै थियो, पहिला लुगा फेरेर आऊ अनि म चियाहरू दिन्छु यताउति भनेर पठाएको छु। अब आयुषलाई देखाउँछु। अनि आयुष देखेपछि ह्याप्पी हुन्छ, किनभने मामुले गरिदिनु भएछ भनेर। सो त्यही हो साथीहरू, अब यस्तै छ होइन। अब भ्लग बनाइ नै राखेको छु म, एक्लैले भ्लग बनाइरहेको छु साथीहरू। यता गऱ्यो एक्लै, उता गऱ्यो एक्लै, भ्लग बनायो एक्लै। मच्छरले टोक्दैछ फेरि मलाई नै, यो मच्छरले पनि मलाई नै देख्न सक्दैन हौ। हाय हाय साथीहरू, गर्मी छ त्यस्तै होइन। यो अदुवा लसुन यहाँ केलाएको छु, अब यसलाई चाहिँ पेस्ट बनाउँछु। अनि यसलाई पेस्ट बनाएर अनि टक्क मासुमा मोल्छु, मोलेर अनि सबै मरमसलाहरू सब थोक हालेर मोलेर अनि त्यस पछाडि रेडी गरेर राख्छु। कति एक घन्टा जति राखेपछि अनि त्यस पछाडि सरसँगले फ्राई गरिदिन्छु। यो निगुरो र आलु, यो निगुरो र आलु, निगुरो केलाएर निगुरो र आलुको चाहिँ निगुरो मात्रै पकाउनु पर्छ सब्जी, किनभने अलरेडी सब्जी छँदैछ, त्यस्तो धेरै पकाउनु पर्दैन। अनि यो भइहाल्यो। अब छोरोलाई कति खानु मन लागेको छ मामु बनाइदिनु न भन्दै थियो। अनि अब बाबा पनि बिरामी हुनुहुन्थ्यो, अनि अब फेरि घरमा एकजना बिरामी भइसकेपछि मासु ल्याएर खान ओर्न मनै लाग्दैन क्या। भात त त्यसै पनि रुच्दैन, झन् मासु ल्याएर खानेको त कुरै नगरौँ। अनि त्यही भएर खाएको थिएन भने आज चाहिँ बाबाले नै ल्याएर बनाइदिएन त हौ, छोरोले साह्रै खानु रहर गरिरहेको छ, बनाइदियो, म चाहिँ खान्न भन्नुभयो। ठिकै छ, अब तपाईँ नखाए पनि अब ल्याएर बनाउँछ, म अलिअलि खान्छौँ नि त सबैजनाले भनेर। अनि आज चाहिँ लिएर आएँ। यहाँनिर हेर्नु मासु, अब यहाँ खन्याउनु पऱ्यो, खन्याएर अनि यसलाई मजाले पखालेर अनि त्यस पछाडि मोलेर। अनि हाम्रो मेरो छोरोले चाहिँ के भन्दै थियो भने पखेटा अनि यो पखेटा अनि यो फिला, पखेटा र फिला चाहिँ साह्रो खानु मन लागेको छ भन्दै थियो। त्यही भएर मैले 1 किलो ल्याएको छु। पखेटा फिला पखेटा फिला गरेर क्या यस्तो चाहिँ रोस्ट बनाउँदा नि मजाले समातेर खान दामी हुन्छ क्या। पार्दै यो चाहिँ काँचै छ है अहिले, भरे पाकेपछि एउटा दुईवटा कतिवटा फिला हो, एउटा रहेछ, दुईवटा रहेछ, तिनवटा फिला रहेछ, तिनवटा फिला एउटा अनि दुईवटा पखेटा रहेछ। अब यसलाई मजाले पखाल्छु, पखालेर अनि मस्तसँगले यसलाई मर मसला सब मोलेर अनि एकछिन राख्छु। एक घन्टा जति राखेपछि अनि यो दामी त्यो गल्छ क्या मासुभित्रैसम्म, मसलाहरू पनि सब भित्रैसम्म पुग्छ यस्तोमा। अनि दामी गल्छ मासु पनि, अनि गलेपछि फ्राई गर्दा ओभर मिठो हुन्छ। सो म पहिला मासु पखाल्छु होइन, किनभने अब मासु पखाल्नलाई मलाई दुईवटा हात चाहिन्छ। अब यहाँनिर एउटा हातले मोबाइल पक्रेर अर्को हातले हुँदैन। रोस्ट हिजो अस्ति के भन्दै थियो तिमीले? हिजो अस्ति के भन्दै थियौ? मलाई कस्तो रोस्ट खानु मन लागेको छ भनेको कि होइन? अब ह्याप्पी?
अनि कट्टु त के अगाडिको पछाडि पछाडिको अगाडि पारेर आएछु त। पछाडि छ त बुट्टा, गोजी पनि पछाडि छ त। अगाडिको पछाडि पछाडिको अगाडि पारेर आएछ छोराले कट्टु।
अन्डा चाहिँ पकाइदिनु।
अन्डा पख नि त, यो पहिला म पखाल्छु अनि यसलाई मजाले मोल्छु ओर्छु राख्छु अनि त्यसपछि पकाउँछु ल। तिमीलाई खानु मन छ कि छैन?
छ नि आम्मो।
भिला अनि अर्को पखेटा। यहाँ हेर्नु साथीहरू, पखेटा खानु मन छ कि छैन? तिमीले नै भनेर बनाइदिन आँटेको नि यो, तिमीलाई नै मन लागेर हो टन्नै खाने।
धेरै खान्छु म।
ल यहाँनिर अब यसलाई पखालेर रेडी गर्छु साथीहरू, अनि त्यस पछाडि भेटौँला साथीहरू। अब मैले चाहिँ यहाँ अदुवा लसुन खोर्सानीको पेस्ट बनाएँ, यो चाहिँ दाल झान्नलाई र त्यो साग पकाउनलाई। अनि यहाँ मासु भइहाल्यो, कर्नफ्लोर भइहाल्यो, अनि यहाँ मसलाहरू छँदैछ, अब यही हाल्ने हो। अनि अब खोर्सानीको धुलोहरू म केही पनि हाल्दिनँ। अनि यहाँ अन्डा छँदैछ, अब यिनीहरू नै हालेर यहाँ मजाले घोलेर सबै थोक हालेर अब म गर्छु। त्यो मैले गरुन्जेल यहाँ गरुन्जेल चाहिँ आयुषले मेरो भिडियो खिच्नुहुन्छ होइन छोरो? आयुषले यहाँ मजाले भिडियो खिच्छ मेरो छोरोले। यो कर्नफ्लोर हाल्छु होइन, यो हाल्यो भने चाहिँ अलिक कुरुम कुरुम मिठो हुन्छ क्या, त्यही भएर यसलाई हालेँ। त्यस पछाडि यो अदुवा लसुनको पेस्ट हाल्छु। आधी मात्रै नखिच है छोरी, मजाले मिलाएर खिच है। तिमीले चाहिँ जहिले आधी मात्रै खिचिराखेको हुन्छ, यति भुँडी मात्रै, भुँडी मात्रै नखिच। अनि त्यस पछाडि यो भयो बेसार, यो बेसार पनि भयो। त्यस पछाडि भयो यो धुलो मसला, जिरा धनियाँको धुलो, यो पनि भयो। अनि त्यस पछाडि आउँछ हाम्रो अन्डा। अब अन्डा पनि हाल्छु। मेरो छोराले आज जस्तो खानु मन गरेको छ म त्यस्तै पकाइदिन्छु। आज मेरो छोराले यस्तो मजाले खान्छ, म भिडियो पनि खिचिदिन्छु। मेरो छोराले टक्क खाएको अचारसित होइन। कस्तो खानु मन थियो भनिदेऊ न साथीहरूलाई।
एकदम धेरै।
मजाले खानु मन थियो अरे मेरो छोरालाई चाहिँ एकदम धेरै, त्यही भएर अब नुन पनि हाल्छु। सबै थोक हालेर चट्टसँगले चखिलो बनाएर मेरो छोरालाई म खुवाउँछु। त्यस पछाडि यो फुड कलर हाल्यो भने चाहिँ अलिअलि कलर आउँछ कि दामी, त्यही भएर हालेको। मेरो छोरालाई पनि मनपर्छ अलिअलि कलर भए पनि। त्यस पछाडि हाल्छु तेल। तेल त जति मजाले हाल्यो त्यति मसला मोलिन्छ। अब यसलाई म मोल्छु, यस्तो मजाले मोल्नुपर्छ। अब ल हेर त छोरो कस्तो हुँदैछ,
राम्रो। मिठो।
हेर्दै मिठो। कलर फुड कलर पनि धेरै भएन, ठिक्क भयो। मसलाहरू सबै थोक हालेँ। अनि यसरी खोर्सानी चाहिँ मैले अदुवा लसुनमै पिसेको क्या, किनभने धुलो खोर्सानीले भन्दा बरु यस्तै पिसेको खोर्सानी राम्रो हुन्छ, धुलो खोर्सानीले अलिक राम्रो गर्दैन के, त्यही भएर मैले अदुवा लसुनमै पिसेर हालेँ। ल हेर्नुहोस् त यहाँ, अब यो मजाले मोलेर छोपेर राखेपछि अनि दामी हुन्छ। यस्तो पिस पिसभित्र यस्तो भित्र मजाले मसला पस्छ कि, यस्तोमा मजाले पस्छ अनि नुन पनि मजाले लाग्छ। ल हेर्नु यहाँ, दाल पाक्दैछ साथीहरू होइन। अब यसलाई म मजाले मोलिसक्छु, मोलिसकेर राख्छु। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग। यस्तो अमिलो पिरो खानु मन लागेर यहाँ नि एउटा खोर्सानी होइन, यहाँ नि एउटा खोर्सानी अनि एक प्लेट अमिलो आँप छ हाम्रो बोटको, एक प्लेट काटेको थिएँ, यहाँ बसेर खाएको मेरो बुढोले।
के साह्रो खान मन लाग्यो? अँ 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 अँ
हेर कान्छी तैँले मलाई गर्न खोजेको के हो भनेर।
म ज्वरो आयो निको भएपछि म यस्तो खान्छु।
म ज्वरो निको भएपछि खान्छु साथीहरू।
मलाई त फेरि के भएको, न रुगा मर्की लाएर हो न के हो, अस्ति हप्ता दिन अगाडिदेखि नै अमिलो पिरो, त्यो पिरो चाउचाउ कस्तो खानु मन लागेको छ, म त यसमा ल्याएर पनि खान्छु।
ओए निमोनिया भयो भने त गाह्रो हुन्छ नि हौ कान्छी। अहिले नखा, अहिले खै के खान्छु भनेको होइन, अहिलेसम्म रोस्ट खान्छु भनेर।
त्यो त रोस्ट त भरे बेलुका हो नि त।
ए छोड, त्यस्तो त्यो खाएको खान पायो भने 24 घन्टा खान खोजिरहेछु हौ। बिमारी अहिले दुइटै बिमारी भयो भने चाहिँ के गर्नु? धेरै धेरै त गर्नु हुँदैन नाटक त।
अब तपाईँ सन्चो हुनुभयो,
कसरी सन्चो हुनुभयो? सन्चो हुँदैमा अब हुन्छ त?
अब मलाई तपाईँले केयर गरिहाल्नुहुन्छ नि।
कहाँ अनि यहाँ मान्छे आफै खान नपाएर यहाँ आफ्नो हालत कमजोर भइरहेछ, सबै बारेको ज्यान। ए यो बिरालो चाहिँ फेरि कस्तो रहेछ नि।
ए दिएको मैले खाइदिनँ,
अनि त्यसले अमिलो कसरी खान्छ त अनि?
नखानु हो किन कराउनु त नि।
आम्मामामामाम। तर खाना त म पनि यस्तो नै खान्थेँ कि खान्थेँ कि, तर तँलाई चाहिँ खाना यस्तो अमिलो किन मन लागेको? अझै कागती नि छ नि त त्यहाँ। तर म ज्वरो आएर साथीहरू साँच्चै होला झन् यस्तो बेला यो कागती अमिलो
कागती कागती पनि पाउ अमिलो छ,
हो। आम्मा के साह्रो खान मन लागेको। यो फेरि कालो, यो के अरे कालो, के अरे कालो खोर्सानी,
कम्ता पिरो हुन्छ कालो खोर्सानी।
कालो खोर्सानी यही यहाँनिर छ। यहाँ कालो खोर्सानी हेर्दा सानो सानो तर पिरो फेरि।
तिमीलाई अमिलो पिरो रुच्दैन त मैले के गर्नु?
हे प्रभु, खाइसकिस्?
खाइसकेँ। अब चाहिँ दाँतले भऱ्यो, भात पनि चपाउँदैन।
त्यति मलाई के हो र, म थियो भने यस्तो खान्थेँ कान्छी, तर म बिमारी हुन्छु भनेर मात्र नखाएको कि। बिमारी छु हुन्छु होइन छु,
तपाईँको दाँतले कामै गर्दैन नि यत्रो टोकेपछि,
अह मेरो त गर्दैन, तर तेरो त गर्छ, तेरो त कहिले कुडिँदैन त।
त्यस्तो धेरै कुडिँदैन। यति अम्लो खाएको होला नि, त्यस्तो धेरै कुडिएको छैन। यत्रो आँप थियो, त्यहाँदेखि आइसले पनि लगेको थियो, भरे आएर सुनाउँछ कहानी।
आइसले नि यसो नै खाना होइन,
यस्तै एक प्लेट लगेछ, सानो सानो पारेर साथीहरूले लिएर आएछ।
यसो नै खाना। अझै मलाई त गुलियो गुलियो आँप चाहिँ अझै मलाई ठिक लाग्छ मलाई।
गुलियो त होइन, यो त लास्टै अमिलो
होइन उता पछाडि छ नि गुलियो आँप एउटा, छैन हाम्रोमा? छ।
ढलिसकेको उहिले भोट।
ए हो र, चिनी आँप भन्छ क्या त्यसलाई, चिनी आँप।
तपाईँ कुन जमानामा हुन्छ
चिनी आँपलाई चाहिँ अझै गुलियो गुलियोसँग उयो गर्नु भने चाहिँ दामी हुन्छ। ल साथीहरू, अब यसले आँप पनि खाइसकेँ। मलाई फलफुल काटेर दिए यार कान्छी, मलाई तैँले त्यो अमिलो चपाएको देखेर मलाई फलफुल चपाउन मन लाग्यो।
साथीहरू? यहाँनिर हेर्नु होला, अब चाहिँ हाम्रो यहाँ मासु 1-1.5 घन्टा जति मैले यसलाई राखेपछि अब चाहिँ यहाँ तेल पनि रेडी गरेँ।
मासु भएको मासु।
अब पकाउँछु यहाँ तेलमा चुवाइँ पारेर। मेरो छोरोले भिडियो बनाउँछ होइन, चर्रसँगले पकाउँछु। त्यहाँ हेर्नु त्यो मुसु मुसु यता हेर, यता मुसी, यता हौ, यता हौ। मुसी हेर्दिनँ अरे, मुसीलाई अल्छी लाग्यो अरे हेर्नलाई। मेरो छोरा हात धुँदैछ, अब हात धोइसकेर अनि भिडियो बनाइदिन्छ। सो मैले यहाँनिर के के पकाइसकेँ भनेदेखि नि साथीहरू यहाँ हेर्नु, यो भिन्डी, बोडी, आलु, घिरौलाको सब्जी, अनि यो भयो निगुरो, अनि यहाँ भयो दाल, अनि यो बिहानको आँपको अचार हो, अनि यहाँ अहिलेको अचार चाहिँ टमाटरको। यहाँनिर हेर्नु होला, अब यो टमाटरको अचारसँग अहिले मामु छोरा बसेर मोलेर खाने।
म यो लेग पिस खान्छु साँच्ची भनेको।
अँ तिमीलाई लेग पिसै ल्याइदिएको हो नि त। लु यहाँ मोबाइल समाउ, यहाँ समाउनु पखेटा पनि छ कि, यहाँ मोबाइल चाहिँ समाउ न, यहाँ देखाऊ है मजाले, यहाँ तारेको तर्रसँगले चर्रसँगले।
लेग पिस अनि पखेटा खोइ। ए हस् गाइज, आज म यस्तो मासु खान्छु, यस्तो मासु खान्छु किसी नै सोचिरह हो कि।
कति खानु मन लागेको थियो नाना, अस्तिदेखि हिजो अस्तिदेखि भनेको भने बाबा बिरामी भएर ल्याउनु नपाएर होइन।
अँ झन् पखेटा त मलाई कहिले 1-2 महिनादेखि भनेको पखेटा खाने पखेटा।
यहाँ हेर होइन, 2 महिना भएको त।
मेरो रोस्ट यसलाई सुरुमा उ गरिदिनु,
यसलाई गर्ने सुरुमै,
सानो ठुलो त्यही होला।
यसैलाई गर्ने, दुईवटा तिनवटा फिला छ, तिमीलाई एउटा, मलाई एउटा, अनि
ए अँ कसलाई? बुवालाई एउटा।
त्यसरी खाने। अब यस्तो मिठो हुन्छ। यहाँ देखाऊ है, म यहाँ चर्र हाल्छु है ल, यहाँनिर कराईमा देखाऊ है ल।
मेरो मासु हाल्नु न। ओइ के हो यो?
यो पनि फिलै हो, ए तिम्रै हो।
यो मेरो होइन मासु, यो मेरो सानो ठुलो मासु। हेर्नुहोस् गाइस, सबैभन्दा मेरो ठुलो मासु। गाइजहरू, यो चाहिँ मेरो मासु हो, तार्दै हुन्छ क्रुम क्रुम।
है यो अर्को छ यहाँ,
आम्मामामा, अर्को खुट्टा कुन ठुलो यो दुइटाबाट?
दुई दुई नै खाए नै हुन्छ ल।
म यो खान्छु।
यो दुइटा पाकोस् फर्स्टमा, अनि त्यस पछाडि अरू पकाउनुपर्छ फेरि। यहाँनिर यसरी मोल्दै हाल्दै मोल्दै हाल्दै यहाँनिर
अर्को पनि खुट्टा रहेछ यी।
जम्मा तिनवटा खुट्टा अनि एउटा पखेटा छ।
अनि एउटा पखेटा, त्यो पनि मलाई हो।
यो पनि तिम्रै हो। तिनवटा खुट्टा एउटा पखेटा छ, भइहाल्यो त अनि त्यति। त्यो ए पखेटा त अर्को पनि छ क्या फिला? ए होइन, दुईवटा पखेटा रहेछ।
होइन, त्यो खुट्टा दुईवटा पखेटा। ए
दुईवटा पखेटा तिनवटा फिला।
ए एउटा पखेटा कसलाई?
ल दामी रहेछ, दामी।
यसलाई एउटा पखेटा।
एउटा पखेटा र एउटा फिला मामु छोरा, अनि एउटा पखेटा र एउटा फिला छोरालाई, एउटा पखेटा एउटा फिला मलाई, एउटा फिला बुवालाई, त्यसपछि मासु उब्रेको बुवालाई, अनि दिदीलाई, अनि चाँदीलाई, मुसीलाई।
बुवालाई अनि फ्यामिलीलाई, दिदीलाई। बा त खानु हुँदैन, बा त खानुहुन्न होला। मुसीलाई चाहिँ यस्तो दिनुपर्छ कहाँ चाहिँ। मुसी तिमीले धेरै मासु खान्छौ आज।
लु ल्याऊ यता मोबाइल यहाँ देऊ। हेर्नु साथीहरू, अब मासु पाक्दै गर्छ। मासु पाकुन्जेल ल अब म बस्छु, त्यहाँ पाक्दैछ, रोस्ट बनाउँदैछु आज होइन।
सो गाइजहरू, यो मासुको रेसिपी चाहिँ सब
मैले अघि देखाइसकेँ सबै, सजिलो छ रोस्ट, त्यस्तो गाह्रो छैन। पाक्न चाहिँ अलिकति टाइम लाग्छ। तेल उछिटिन्छ है त्यहाँ, मिठो तेल त तेल उछिटिन थाल्छ अब।
अह यत्तिकै निकालेर खाइदिनु जस्तै भइसक्यो मामु, यसरी कोही निकालेर खाइदिनु भयो ऊ छुट्यो।
होइन पाक्छ यसलाई मजाले एकछिन पाक्न दिनुपर्छ।
कम अरू जस्तो लाग्छ।
यहाँनिर हेर्नु साथीहरू, यस्तो मजाले पाक्दैछ नि रोस्ट, पुरै नगरौँ। यहाँनिर हेर्नु, एक लटको पकाएर निकालिसकेँ, अब यो लट पनि पाकिसक्यो, अब अर्को लट हाल्छु। यसलाई चाहिँ पाक्ने बित्तिकै बोलाउनु है भन्थ्यो, अब बोलाएर मामु छोरा टक्क बसेर अब खानु पर्यो। यस्तो दामी, यस्तो मिठो भएको छ। यहाँनिर हेर्नु, अघि फर्स्टमा हालेको दुईवटा फिला। ओ my God, तातो बाफ उठिरहेछ। अब खाने हो। छोरा आयुष यहाँ आऊ है, आऊ राजा आऊ। ल साथीहरू, अब हामी मामु छोरा चाहिँ खान्छौँ मजाले। यहाँनिर हेर्नुहोस्, अब यति पकाउन बाँकी नै छ। यहाँ यो पनि पाकिसक्यो, अब यसलाई पनि निकाल्छु अनि मामु छोरा टक्कसँगले अचारमा चोप्दै खान्छौँ। सो म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। हेर्नुहोस् साथीहरू, टमाटरको अचार यहाँ राख्ने टक्कसँगले। अब अर्को अचार छ यहाँ आँपको, यहाँ आँपको अचारलाई पनि राख्ने अलिकति टक्कसँगले। यहाँनिर धेरै अमिलो छ क्या, त्यही भएर थोरै नै खानु पऱ्यो। अघि पनि त्यत्रो अमिलो खाएको छु, अहिले फेरि लास्टै गाह्रो हुन्छ अमिलो धेरै खाएर। अनि यहाँनिर चाहिँ दुईवटा फिला, अब यहाँ दुईवटा पखेटा राख्छौँ। अनि आयुष र म दुईवटा फिला दुईवटा पखेटा खान्छौँ साथीहरू। सब म निकाल्छु। छोरा आऊ है छिटो छिटो आऊ छिटो। न्याउला पनि दिन्छु ल, एकैछिन पख, म निकालेर ल्याउँछु। ल हेर्नुहोस् त साथीहरू, यस्तो दामी पाकेको छ नि, यस्तो दामी भएको छ, के कुरा गर्नु। ए हामी मामु छोरालाई एक एकवटा। आऊ है आऊ आऊ, लु हात धोएर बस,
आमामामा, खोइ मेरो लेग पिस।
बस बस, हात धोएर,
यी
हात धोएर बस। यहाँ म यो हालेँ, अब आइहालेँ। ल
धोको
ल साबुन लाएर धो, साबुन लाएर, साबुन लाएर धो न।
साबुन लगाएर धोएको, साबुन लगाएर धोएको।
ए लगायौ। अब हामी मामु छोरा चाहिँ खाने साथीहरू। यहाँ साबुन लाएर छोरा हात धुन गएको छ, हात धोएर आउँछ। मुसीलाई के दिउँ पख ल मुसी छुट्याउँछु ल। ल ल जा बुझ, ल ल जा जा तल जा न, लु जा लु जा।
मामुसँग चाहिँ के खानु हौ मामु? मामुसँग चाहिँ के खाने?
मामसँग अहिले खाने। मुसीलाई तल झार्दो त, म यहाँनिर छौ। मुसी तल झ न। लु झऱ्यो, लु लु बस, लु खाउँ अब एक एकवटा।
ए त्यस्तो उठा नउठ गर्दिनँ। गाई सबैभन्दा ठुलो पिस हेर्नु।
हेर्नुहोस् छोरा यहाँ अचारमा चोपेर खाउँ, यहाँ अचार हेर यस्तो मिठो छ। आँपको अचार खाउँ न बिहान बनाएको।
को यो
यो आँपको अचार, यो टमाटरको अचार। आयुषको इच्छा थियो कहिलेदेखि। कस्तो मजाले पाएको मासु।
ए कत्रो ठुलो लेग पिस। अब राम्रो छ।
मासु पनि कस्तो मजाले पाएको, आयुषले मजाले खानु सक्छ है। मिठो हो लेग पिस अनि विङ्स। अब मेरो बुढालाई खानु हुँदैन साथीहरू, बिरामी हुनुहुन्छ, अनि त्यही भएर
हामी बनाइरहेको
अब बुढोले खानु हुँदैन थियो, अनि म पनि नखाने भनेर बसिरहेको थिएँ। अनि फेरि छोरोले खानु मन गर्यो, अनि छोरोले खानु मन गरेपछि छोरोकै लागि भए पनि अब म पनि खाइदिएको, नभए त हामी बुढाबुढी सँगै खाऊँ भन्ने थियो नि त। अनि छोरोले मामु हजुर म पनि भयो भने खाऊँ न भन्नु थाल्यो। अब बाबाले नखाए पनि अनि अब छोरोकै लागि भने खानै पऱ्यो साथीहरू। अनि त्यही भएर आज मामु र छोरा मात्रै बसिरहेको छौँ। अब बाबाले चाहिँ निको भएपछि मात्रै खानुहुन्छ, यस निको भएपछि नि म बनाइहाल्छु नि, नबनाउने होइन। अब निको भएपछि झन् मजाले बनाएर झन् मामु बाबा छोरा बसेर राम्रो खान्छौँ।
मजा खानु।
झन् मजाले खान्छौँ।
होटेल खोल्नु मामु
किन
यस्तो मिठो छ।
मुसले कसरी खाइसक्छस्? हेर्नु त हड्डी सर्लक्कै निस्क्यो साथीहरू, मासु त पकपुक सबै निक्ल्यो। अब पखेटा, वाह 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 वाह, हो तातो तातो बाफ उडिरहेछ। अस्ति नै आयुषको बाबा र मैले पखेटा खाए जस्तो याद आयो। आयुषको बाबा आयो सँगै खाने हुनुभएको थियो भने कस्तो मजा हुन्थ्यो नि।
मलाई खाएको नि छैन।
आयुष तातो छ पखेटा बिस्तारै खाऊ ल।
ओ
के गर,
झनै कुराएर
जा तल जा मुसी, तल जा, तल जा भयो गरेछ। मुसीलाई दियो कपडा कुप्रो खाइसक्थ्यो अनि फेरि आइहाल्थ्यो, फेरि कपडा कुप्रो खाइसक्थ्यो फेरि आइहाल्थ्यो, दिक्क लाउँथ्यो। तातो भयो। कस्तो भयो छोरो, नबोलिकन खायो त?
मिठो न मिठो छ। अब पखेटा गाइजहरू हेर्नु, सी हर्स जस्तो देखिन्छ त हौ यो क्या, सी हर्स पानीको अच्छा
के जस्तो सिहर्स भनेको? ए
हर्स जस्तै हुन्छ क्या। गुरुङ गुरुङ
दामी भएको छ है, यस्तो दामी भएको छ नि साथीहरू, कुरै नगरौँ। तपाईँहरूले यसरी पकाएर खानु, ओभर मिठो हुन्छ। अब म बुढो निको भएपछि फेरि पकाउँछु अनि फेरि खाने।
त्यो मासु चाहिँ यस्तो मिठो छ। अझ नै
पुरै नगरौँ।
पकाएर खानु होला।
मासु एकदम ओभर मिठो भएको छ, तर बुढोको याद आइरहेछ खाँदा। बुढो भइदिएदेखि कति मजाले खानुहुन्थ्यो, सन्चो भइदिएदेखि के गर्नु अब, सन्चो नभएर खानु पाउनु भएन। तर ल्याएको चाहिँ छोरोले गर्दैखेरि हो, हो किन भन्नु त राधा, तिमीले ल्याउनु खाम भनेरै ल्याएको हो क्या, नभए त म बाबा निको नभए त नखाम भन्ने सोचेको थिएँ। फेरि छोरोलाई मात्रै एक्लै खानु दियो भने हजुर पनि खानु न भन्न थाल्यो। अनि यति तातो छ नि, खलखल भइसक्यो। मुखै बिर्सेला जस्तो हुन्छ हौ।
लास्टै तातो। आहा, भित्र कस्तो तातो छ।
तातो न तातो छ साथीहरू। मैले पनि खाइसकेँ, छोरोले पनि खाइसक्छ, बाँकी रहेको पाक्दैछ। अब एकछिनमा खाना खान्छौँ, किनकि खाना खाने बेला भएको छैन। अब मैले खाना खाएको भ्लग हिजै बनाइहालेँ, सो अब आज बनाउँदिनँ। अब आजलाई भ्लग यस्तै यस्तै भयो होइन। अब हजुरहरूलाई कस्तो लाग्यो माया गरिदिनु होला, भिडियो पुरा हेरिदिनु होला भन्दै अब आजलाई चाहिँ मेरो तर्फबाट यति नै। फेरि भेट्नेछु नेक्स्ट भ्लगमा। So bye bye, good night.